तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान चालक महासङ्घको आयोजनामा लगातार 5 दिनसम्म पानडाँडा अनि सोमबारे बजार परिसरमा आवत जावत गर्ने गाडीहरूमा सेनिटाइज गर्ने क्रम सुरु गरेको छ। उक्त सेनिटाइज गर्ने क्रम 11 जुनदेखि सुरु गरिएको हो। उक्त सेनिटाइज गर्ने क्रममा चालक महासङ्घका अध्यक्ष उदय गुरुङ, सचिव निमा तामाङ लगायत सदस्यहरू भीम छेत्री, मन्जय प्रधान, सुदेश राई, रुबेन राई, सदेव खवास, रञ्जित प्रधान, शङ्कर विश्व, विधान थापा, पहलमान तामाङ, अनमोल राई हाङकिम उपस्थित रहेका थिए भने सेनिटाइज बारेमा महासङ्घका सचिव निमा तामाङ यसो भन्छन्।
नमस्कार। र विशेष गरेर हामी गोरुबथान चालक महासङ्घ र गोरुबथान महकुमा समितिलाई, गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिलाई लिएर हामीले एउटा प्रोग्राम अर्गनाइज गरेका थियौँ र यो 5 दिनको हाम्रो यो हेल्प डेस्क कार्यक्रम हामीले कार्य गरिरहेछौँ। र हिजोबाट सुरु गरेको हामीले हिजो विशेष गरेर हामीले सोमबारे बजारमै हामीले गऱ्यौँ र स्ट्यान्डमा हामीले गऱ्यौँ, सोमबारे बजारको स्ट्यान्डमा। र आज हामीले सेकेन्ड डे हामीले पानडाँडाको यो पुलिस चेकपोस्ट या यो सेनिटाइजर हाउसबाट हामीले आज यहाँबाट जति पनि गोरुबथानमा इन्ट्रेन्स हुँदैछ, बाहिरबाट जति पनि गाडीहरू आउँदैछ, बाइकहरू आउँदैछ र कतिजना मान्छेहरू पनि बाहिरको मान्छेहरू आउँदैछ, उहाँहरूलाई हामीले हेल्प डेस्कको थ्रुबाट हामीले उहाँलाई कतिवटा हेल्प पनि गरिरहेछौँ। र हामीले प्रत्येक गाडीहरू हामीले बाइकलाई सेनिटाइजर गरेर हामीले बाहिरबाट आउने जति पनि यो 19 कोभिडको यो जो प्रकोपमा जो पनि अब हाम्रो यो छ, यो भाइरसहरूलाई हामीले कन्ट्रोल गर्ने हामी कोसिस गरिरहेका छौँ।
विशेष हिजोबाट तपाईँहरूले सुरु गर्नुभएको, हिजो मोटामोटी अन्दाजी कतिवटा जस्तो गाडी, बाइक, स्कुटीहरूलाई मोटा सेनिटाइज गर्नुभयो?
हिजो हामीले एप्रोक्स 70-80वटा गाडी जस्तो हामीले गऱ्यौँ सोमबारे बजारमा। र आज हामीले मोटामोटी 150वटा जस्तो गाडी हामीले गऱ्यौँ अहिले। र बाइक स्कुटी त अझै 100-150 जस्तो गरिसक्यो हामीले अहिलेसम्म।
तपाईँहरूले हिजोदेखि सुरु गर्नुभएको है, तपाईँहरूले कति दिनसम्म यो कार्यक्रम लगातार रूपमा रह्यो?
यो हामीले 5 दिनको लागि हेल्प डेस्क कार्यक्रम सुरु गरेको छौँ र यो 5 दिन हामी यो सन्डे या त मन्डेसम्म हामी गर्नेछौँ यसमा।
विशेष सुन्नुहोस् न, तपाईँहरूले है यो चालक महासङ्घ र गोरुबथान महकुमा समितिको तपाईँहरूको संयुक्त प्रयासमा गरिराख्नु भएको छ है, र यो संयुक्त प्रयासमा गर्दाखेरि तपाईँहरूले कस्तो महसुस गर्नुहुन्छ? जसमा दुईटा तपाईँहरू है अब गोरुबथान महकुमा समितिका पदाधिकारीहरू तपाईँहरू मिलेर यसरी गरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कार्य गर्नमा?
हजुर, विशेष गरेर हामी गोरुबथान चालक महासङ्घ हामी पहिल्यैबाट हामी सोसियल वर्कहरू गर्दै आएकै थियौँ र अहिले यो कोभिडले गर्दा कतिवटा कामहरू हामीले गर्न सकेका थिएनौँ र हाम्रो सङ्गठन एउटा बृहत् सङ्गठन छ र हाम्रो मेम्बर्सहरू चाहिँ बाहिर बाहिर भएको कारणले गर्दा हामीले पनि कतिवटा प्रोग्रामहरू गर्न सकेका थिएनौँ। र यो अहिले हामीले जो महकुमा समितिले हामीलाई जुन हेल्प गरेर हामीलाई यो सेनिटाइजरहरू हामीलाई प्रदान गरेको छ र यसमा विशेष गरेर हाम्रो कालिम्पोङको एमएलए हाम्रो रुदेन दाजुले पनि यो सपोर्ट गर्नुभएको छ यसमा। र अहिले हाम्रो 46 नम्बर समिति या त महकुमा समितिको गोरुबथान महकुमा समितिको महासचिव श्री रतन थापाले यसमा विशेष गरेर हामीलाई सहयोग गर्नुभएको छ र 43 नम्बर समितिको कोर कमिटी सदस्य ओमप्रकाश कार्कीले पनि यसमा हामीलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै हाम्रो चालक महासङ्घको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्दछौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विमल खेमा गोजमुमो 43 नम्बर समष्टि जोन 1 युवा मोर्चा सभापति अनिल राई कोभिड पोजिटिभ भएपछि अप्पर फागु आइटिआईमा बनाइएको सेफ होममा 10 दिनसम्म बसेर आफ्नो घर फर्केका छन्। आफ्नो घर फर्केपछि उहाँलाई भेट्न 43 नम्बर समष्टि जोन 1 संयोजक जुरन राई, सभापति सुरेश चौधरी, प्रचार प्रसार सचिव बासु राई पुगेका थिए।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आम मानिसको निम्ति सरकारद्वारा विभिन्न प्रकारको सहुलियतहरू प्रदान गर्ने गरिन्छ। त्यसमध्ये कोभिडको महामारीलाई मध्यनजर गर्दै 5 फुटभन्दा मुनिका उचाइ भएका विभिन्न परिवारलाई राहत सामग्री गोरुबथान खण्डका विभिन्न ग्राम पञ्चायत अन्तर्गत प्रदान गरिरहेको छ। यसरी गोरुबथान खण्ड निम ग्राम पञ्चायतले अप्पर फागु चियाबारीमा 25 परिवारलाई राहत सामग्री प्रदान।
प्रदान गरे भने प्रदान गर्ने क्रममा ग्राम सहायक सुजन राई, पञ्चायत कर्मी एमबी राई, बीएफटी श्याम प्रधान उपस्थित रहेको थियो।